यो जुठे मुर्दारलाई मेरो घर वरिपरि नआइज भनेको जहिले घर वरिपरि आउँछ भने यसलाई त के गर्ने होला, यो डाम्नालाई त मर्न पाए पनि हुन्थ्यो जस्तो लाग्छ। बिहान खाना खाएर घाँस काट्न गएँ कि अहिलेसम्म मर्दिनँ, यो कुन चाहिँ नाठोसँग लठारेर बसी होला, त्यही भएरदेखि घाँस एक भारी काटेर आउनु पनि यत्रो बेर लाग्छ, कहीँ नभए कि नकचरी यो। कहिलेकाहीँ अब यसो श्रीमान श्रीमतीमा ठ्याक्क ठुक्क परेकोलाई कहिलेकाहीँ यसो हाँसो आउँछ, त्यो के एकछिनमा बुढाले फकाइहाल्नुहुन्छ, के मतलब भएन। आफूले गरेको कुरा चाहिँ जे पनि हुन्छ जस्तो, अरूले गरेको कुरा चाहिँ हुन्न जस्तो कि त्यस्तै भन्दा भन्दै आइयो, खोइ कसरी आइयो आइयो, इच्छै भएर मनबाटै इच्छा भएर आइयो होला। त्यतिखेर चाहिँ मैले चाहिँ किन छोडेँ गर्न नसक्ने भएर भन्दाखेरि चाहिँ सबै लाउने टिका शुद्ध मैले घरबाट बोकेर लानुपर्ने, भाग्नुहुन्थ्यो हामीलाई सोध्न जाँदा पनि, नमस्कार दिजु भन्न जाँदा पनि उहाँहरू नमस्ते नमस्ते भन्नुहुन्थ्यो, अनि भागेर पर पर जानुहुन्थ्यो क्या। पहिलाको सिनियर दिदीहरू पहिला पहिला त उहाँले जानै दिनुहुन्थेन, उहाँलाई मनै पर्दैन क्या यो क्षेत्र, जानै दिनुभएको थिएन। पछि चाहिँ उहाँले अब तिम्रो यही इन्ट्रेस्ट छ, तिमीलाई यही मनपर्छ भने जाउँ न त भन्नुहुन्छ। अहिले चाहिँ एकदम सपोर्ट। कहिलेकाहीँ अब बेलुका ढिला भयो यस्तो यस्तो भन्यो नि डर लाग्थ्यो क्या, भर्याङ चढ्नै सक्दिनँ थिएँ कि ओहो बुढा घरमा आइसक्नुभयो होला, घाममा हाँप्नुहुन्छ होला, अब के गर्ने होला, ढुक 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 हुन्थ्यो क्या। लाग्छ उतै अर्को परिवार बनाएर बस्नुभयो कि। हामीलाई त्यस्तो बुवाको भन्नेको त्यस्तो फिलै भएन, हामीलाई आमाले नै त्यति माया गरेर हुर्काउनु भएको कि।
देख्नुभयो?
हामीले एक्लै बसेर रुएको चाहिँ देखिनँ मम्मीलाई। बरु मेरो मम्मीको मामाहरूले चाहिँ बरु यो छोराछोरीलाई हेर्छन् पाल्छन्, राम्रो परिवारको धेरै सम्पत्ति भएको मान्छे छ, बिहा गरेर जाने हो भनेर चाहिँ मैले कता कता सुन्थेँ क्या, अलिअलि यसो सुन्थेँ। बिचरा मजबुर हुनुहुन्छ नि बुढीलाई त नजाऊ भन्दाखेरि मान्दैदेखि त नगइदिए पनि हुन्थ्यो, बुढी त खेल्न भन्ने हुनुहुन्छ, आफू त के जानुहुन्थ्यो होला।
दर्शकवृन्द नमस्कार, अनलाइन तुफान हेरेर बसिरहनु भएको छ। म मधु आचार्य यहाँको माझमा फेरि पनि उपस्थित भएको छु र फ्रेममा आज मसँग कुराकानी गर्नका लागि को हुनुहुन्छ भनेर तपाईँहरूले देखिसक्नु भएको छ, चिनी पनि सक्नु भएको छ। टेलिश्रृङ्खला जुठेमा कजिनीको भूमिका निर्वाह गरिरहनु भएकी शर्मिला शर्मा दिदी हुनुहुन्छ र विशेष त आज हामी उहाँसँगको अन्तरङ्ग कुराकानी यहाँहरूलाई देखाउनेछौँ। जस्ताको जस्तै उहाँको जीवन कहानीलाई पनि अलिकति ल्याउनेछौँ, किनभने धेरै दर्शकहरूले माया गर्नुभएको शर्मिला दिदीको घर कहाँ हो, कति भयो होला कलाकारितामा लागेको, यी यावत प्रश्नहरू र तपाईँहरूको जिज्ञासालाई मेटाउनका लागि आज म दिदीको घरमै आइपुगेको छु र विशेष कुराहरू हुनेछन्। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। सबैभन्दा पहिला स्वागत छ दिदी, नमस्ते, स्वागत छ।
नमस्ते भाइ, नमस्ते।
आराम हुनुहुन्छ?
हजुर,
के के गर्दै हुनुहुन्छ दिदी, के केमा व्यस्त हुनुहुन्छ आजभोलि यहाँ?
अहिले चाहिँ जुठे सिरियल छ होइन, अनि अतिभो नारी तिनवटा सिरियलमा काम गरिरहेको छु, रेगुलर काम भइरहेको छ।
हजुर, रेगुलर काम गरिराख्नु भएको छ। जुठेमा कजिनीको भूमिकामा निर्वाह देखिनु भएको छ तपाईँ, अतिभोमा पनि सासु नै हुनुहुन्छ के?
हजुर, अतिभोमा छैन, सासु छैन,
के हो? प्रायः सासु अहिले त छुच्ची पनि बनाइदिएका छन् कतातिर लगेर नारीमा।
नारीमा पनि छुच्ची बनाइरहेको छन् अहिले।
त्यहाँ दिदीलाई नर्मल यसो हेर्दाखेरि त्यस्तो छुच्चो त स्वभाव देखिँदैन त्यहाँ होइन, तर त्यहाँ गएर चाहिँ बुहारीलाई देखिसक्नु सुहाउनु भएको छैन तपाईँले नारीमा, होइन त?
हजुर,
पक्कै पनि धेरै दर्शकले माया गरिदिनु भएको कलाकार होइन। यहाँको वास्तविकता चाहिँ जान्नलाई धेरैले इच्छा पनि राखिरहनु भएको हुन्छ। ठ्याक्कै दिदी कहाँ जन्मिनु भएको दिदी?
म मोरङको मधुमला भन्ने ठाउँमा जन्मेको।
मोरङको मधुमल्ला भन्ने ठाउँमा तपाईँ जन्मिनुभयो।
मोरङको मधुमला भन्ने ठाउँमा जन्मेको। मेरो बाल्यकाल चाहिँ मङ्गलाबारे ठाउँ, मङ्गलाबारेमा जस मेरो बाल्यकाल।
मङ्गलबारे भनेको झापाइमा, मोरङमा होइन।
मोरङ, मोरङ। हजुर,
कस्तो परिवारमा हुर्किनु भयो तपाईँ भन्नाले चाहिँ अलिकति सामान्य किसान परिवार कि अथवा चाहिँ अरू केही व्यवसायमा आबद्ध हुनुहुन्थ्यो कि के थियो?
सामान्य किसान।
किसान परिवारमै हुर्किनु भयो।
हजुर, मेरो बुवा हुनुहुन्न, मम्मी हुनुहुन्छ, मेरो दाई दिदी मेरो भाइ हुनुहुन्छ, म एकजना छु।
को को हुनुहुन्छ घरमा? भनेपछि के अरे मोरङमै हुर्किनु भयो तपाईँ।
मोरङ।
के थियो बाल्यकालमा, कस्तो स्वभावको हुनुहुन्थ्यो तपाईँ? जसरी अहिले नारीमा तपाईँलाई देखाइन्छ त्यस्तो रुष्ट पारामा देखाइदिनु भएको छ होइन, त्यस्तो खालको स्वभाव थियो कि अथवा कस्तो स्वभाव थियो बाल्यकालमा चाहिँ तपाईँको?
बाल्यकालमा पनि अलिकति कस्तो हुन्छ नि, छुच्ची नै होला हौ, यसो आफूले गरेको कुरा चाहिँ जे पनि हुन्छ जस्तो, अरूले गरेको कुरा चाहिँ हुन्न जस्तो कि त्यस्तो टाइपकै चाहिँ हो। मान्छे चाहिँ अलिअलि छुच्ची नै हो। त्यति साह्रो अहिलेको यो बुहारीहरूलाई मैले गर्छु नि, टर्चर दिएछ नि, जस्तो जुठे सिरियलमा नारी सिरियलमा त्यस्तै चाहिँ होइन। त्यस्तो
भनेपछि कसरी बित्यो तपाईँको बाल्यकाल सामान्यतया?
बाल्यकाल सामान्य खेती किसानको छोरी हो म होइन। बाल्यकाल त्यस्तै त हो नि, अब गाउँघरमा खेतीपाती गर्नुहुन्थ्यो मम्मीहरू, दाईहरू, दिदीहरू गर्नुहुन्थ्यो, म घरमै बस्थेँ। अब धेरै पनि पढ्न नसके पनि साधारण अलिकति पढिएछ। त्यही अब घरमा बनाऊ खाऊ, घर हेर बस, सुगर सफा गर, त्यही हो।
त्यसै गरी बित्यो होइन?
हजुर,
कतिसम्म पढाइ गर्नुभएको छ?
सामान्य छ, त्यस्तो साह्रो पनि छैन, ठिक्क छ, आफूलाई पुग्ने छ, मान्छेले ठग्न सक्दैनन्, त्यति हो।
आफूलाई पुग्ने। के सपना थियो बाल्यकालमा चाहिँ, के बन्छु भन्ने लाग्थ्यो तपाईँलाई?
त्यस्तो बाल्यकालमा यो बन्छु भन्ने नै मैले सपनै केही नै गर्नै सकिनँ, मैले बुन्नै सकिनँ क्या, सपनै केही देख्नै पाइनँ मैले, सपना देखिनँ भन्दा पनि हुन्छ।
सपना देख्नै पाइएन।
किनभने म उता मङ्गलबारी भन्ने ठाउँमा हुर्केकी होइन, मदमला जन्मे पनि। त्यसपछि म सानैमै काठमाडौँ घुम्न आएँ। काठमाडौँ घुम्न आएपछि अब यहीँ अब बिहा भयो भनौँ न, भिनाजु चाहिँ यहीँकै भक्तपुरकै रैथाने हुनुहुन्छ। अनि यतै बिहा भयो, बिहा भएपछि बच्चा भयो, बच्चा भएपछि त्यस्तो साह्रो चाहिँ मैले सपनाहरू यो त्यो भन्ने केही गरेको छैन।
अरू कामहरू केही गर्नु भएन। कलाकारिता बच्चादेखिको सपना होइन तपाईँको? कसरी बन्नुभयो कला क्षेत्रमा चाहिँ, कसरी आइपुग्नुभयो त तपाईँ?
जस्तो फिल्ममा अरूहरूले अभिनय गरेको देख्दाखेरि, जस्तो हाम्रो भुवनकेसी दाई, सुभाष श्रेष्ठ दाईहरूले अभिनय गरेको देख्दाखेरि चाहिँ ओहो हामी पनि यसरी नाच्न पाए हुन्थ्यो, गाउन पाए हुन्थ्यो जस्तो लाग्थ्यो होइन। तर त्यस्तै भन्दा भन्दै आइयो, खोइ कसरी आइयो आइयो, इच्छै भएर, मनबाटै इच्छा भएर आइयो होला।
मौका मिल्यो होइन?
हजुर,
बालापनमा चाहिँ अब अहिले पनि यति राम्रो हुनुहुन्छ दिदी होइन? बालापनमा हिरोइन बन्छु जस्तो त्यस्तो लागेको थियो कि थिएन यहाँलाई?
त्यस्तो हिरोइन बन्छु जस्तो चाहिँ लागेको थिएन।
लागेको थिएन होइन?
हजुर,
के को सिलसिलामा आउनुभएको थियो काठमाडौँ तपाईँ घुम्न?
म त घुम्न पशुपतिको दर्शन गरौँ घुमौँ भनेर
झन्डै कति वर्षको उमेरमा आउनुभएको थियो?
यस्तै 10-11 वर्षकै उमेरमा आएको थियो होला।
10-11 वर्षको उमेरमा परिवारसँगै आउनुभयो।
हजुर, परिवारसँग काठमाडौँमै भयो।
त्यसपछि तपाईँको बसाइ काठमाडौँतिरै हुन थाल्यो। काठमाडौँमा पहिला केही काम गरेको अनुभवहरू छन् तपाईँको?
मैले केही कामै गरिनँ, मेरो दाई हुनुहुन्थ्यो, दाइजू भाउजूसँग बसेको थिएँ। अनि त्यतिकै भेनासँग भेट भयो, त्यतिकै प्रेम विवाह।
प्रेम विवाह गर्नुभयो तपाईँले। अलिकति त्यो पनि मोमेन्ट सम्झौँ न, मलाई त भिनाजुलाई पनि सँगै राख्न मन थियो, यहाँ अलिकति मिलेन, तैपनि अलिकति त्यो मोमेन्ट पनि सम्झौँ न तपाईँ।
भिनाजुको चाहिँ बाहुन फ्यामिली हुनुहुन्छ, उहाँहरू शर्मा फ्यामिली हुनुहुन्छ होइन। उहाँहरूको एकदम राम्रो फ्यामिली हुनुहुन्छ। उहाँहरूको फ्यामिलीमा फिल्म लाइनमा कोही पनि छैन, मै एउटा मात्रै हो। उहाँहरूलाई अलिकति म फिल्म लाइनमा गएको चाहिँ उहाँलाई चित्त बुझेको छैन, त्यही पनि अहिले चाहिँ उहाँले केही पनि भन्नुहुन्न, जाऊ भन्नुहुन्छ, खेल जाऊ, आफूलाई मन लागेको कुराहरू गर्न पाइन्छ, खेल्न पाइन्छ भन्नुहुन्छ। अहिले चाहिँ त्यस्तो रोकथाम केही पनि छैन।
कलाकारितामा लागिरहँदाखेरि चाहिँ बिहेभन्दा अगाडि नै हो कलाकारितामा अथवा पछाडि हो?
होइन, बिहेभन्दा अगाडि पनि म कलाकार क्षेत्रमा लागेको हो। मैले धेरै अगाडि हाम्रो सरोज खनाल दाईसँग अभिनय पनि सानो टुक्रा गरेको थिएँ मैले त्यतिखेर। त्यतिखेर चाहिँ कस्तो लाग्यो भने म त बिहा नगरिकन अनम्यारिड हो त्यतिखेर। सबै अहिले हाम्रो फिल्म क्षेत्रमा चाहिँ कस्तो छ भने हरेक कुरा अहिले पनि हामीले भनौँ न, जस्तै नाम चलेकै फिल्मै भए पनि सिरियलै भए पनि हामीले झोला चाहिँ घरबाटै बोकेर जानुपर्छ कि। आफूले लाउने लुगा त यसै बोकेर जानु परिहाल्यो, तर हामीले सुटिङको लागि पनि बोकेर जानुपर्छ कि। हामीलाई सुटिङमा चाहिँ तपाईँहरूलाई चाहिँ ड्रेस ल्याउनु पर्दैन है, हामीले छ हाम्रै सुटिङबाट छ भन्ने व्यवस्था चाहिँ अहिले पनि छैन, त्यतिखेर पनि थिएन, अहिले पनि छैन होइन। त्यतिखेर चाहिँ मैले चाहिँ किन छोडेँ गर्न नसक्ने भएर भन्दाखेरि चाहिँ सबै लाउने टिका सुद्धा मैले घरबाट बोकेर लानुपर्ने। अहिले पनि धेरै नाम चलेको कलाकारहरू हुनुहुन्छ, हामीभन्दा धेरै सिनियर दाईहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, उहाँहरूले पनि घरबाट बोकेर जानुहुन्छ। अनि त्यतिखेर पनि हामीले मिनिमम सबै कुरा हातमा लाउने चुरादेखि लिएर टिकादेखि चप्पल सुद्धा सबै हामी बोकेर जानुपर्ने भएको भएर मैले नसक्ने रहेछु जस्तो लागेर मैले छोडेँ होइन। अनि पछि बिहा भयो, बिहा भएपछि पनि अब बुढाबुढी यसो घर सल्लाह हुँदाखेरि ए के गर्ने त भन्दाखेरि अब बुढा त अब आफ्नो गार्जेन दर भएपछि त मैले पोको बोकेर जान सक्ने भएँ क्या सुटिङमा खेल्न जानलाई। अब मैले सबै अब इत्यादि चुरा टिका,
पोको बोक्न नसकेका चाहिँ पैसा नभएर हो त्यो बेलामा?
अब यस्तो पनि हुन्छ नि त, पैसा भएर पनि जानिएको हुँदैन रहेछ क्या। पैसा छ तर हामीले जानेनौँ क्या त सदुपयोग के यो चुरा बोकेर जानुपर्छ, टिका बोकेर जानुपर्छ भन्ने कुरा हामीलाई थाहा नै क्या। अब कति त पैसा नभएर पनि बोक्न नजाने पनि हुन सक्छौँ होइन, अनि भएर पनि नजानेका पनि हुन सक्छौँ नि। अब जस्तो फिल्म लाइनमा हामीले कुनै हामीभन्दा सिनियर दिदीहरूलाई दिदी यसो यसो भन्दा ए तिमीहरूलाई खेल्ने इच्छा चाहिँ छ तर तिमीहरू यस्तो यस्तो चिज पनि बोकेर हिँड्नुपर्छ है, उहाँहरूले भनिदिनु भयो भने ए हामी पनि यसरी बोकेर ल्याउनु पर्ने रहेछ भनेर हामी बुझ्थ्यौँ होला नि त। तर हामीले त त्यतिखेर सोद्धा त उहाँहरू कसैले पनि भन्नुहुन्थेन, भाग्नुहुन्थ्यो। हामीले सोध्न जाँदा पनि नमस्कार दिजु भन्न जाँदा पनि उहाँहरू नमस्ते नमस्ते भन्नुहुन्थ्यो, अनि भागेर पर पर जानुहुन्थ्यो क्या पहिलाको सिनियर दिदीहरू। अहिले पनि कति प्रायः दिदीहरूले त्यसै गर्नुहुन्छ, यसो दिजु दर्शन भन्यो, दर्शन दर्शन ए संसार आयो भन्नुहुन्छ, त्यति हो कि।
त्यहाँपछि उहाँबाट केही रेस्पेक्ट छैन हामीलाई। पुरानो कलाकारहरूलाई आउँदाखेरि चाहिँ जस्तो पुरानो कलाकारहरूले नयाँ कलाकार आउँदाखेरि के भन्छन्, इङ्ग्लिसमा welcome गर्नुपर्छ भन्छन् नि होइन, स्वागत गर्नुपर्छ। अनि पो हामीले पनि उहाँहरूलाई राम्रो गऱ्यौँ भने उहाँहरूले हामीलाई राम्रो गर्छ, त्यस्तो छैन क्या अहिले।
भनेपछि यहाँहरूको बिहे चाहिँ इन्टरकास्ट हो, तपाईँको चाहिँ
इन्टरकास्ट। म त माझी फ्यामिलीकी परिवार, हजुर, शर्मा भएँ, प्रेम विवाह
माझीबाट शर्मा बन्नुभयो होइन, प्रेम विवाह भयो। यो विवाह गर्नको लागि परिवारबाट रोकथोक भयो कि भएन तपाईँलाई?
के पनि छैन त्यस्तो केही छैन, एकदम सपोर्ट क्या।
सपोर्ट भयो होइन, प्रेम विवाह भयो, बिहे गर्नुभयो, निरन्तर भिनाजुले सपोर्ट गरिदिनु भयो, तपाईँ कला क्षेत्रमै हुनुहुन्छ।
हजुर,
सुरुका केही दिनमा चाहिँ कला क्षेत्र भनेको के हो के हो जस्तो लागेर पनि हो कि के, कसरी मनाउनु भयो तपाईँले श्रीमानलाई चाहिँ? अब यो क्षेत्रमा तपाईँ व्यावसायिक रूपमा पनि अब तपाईँको इन्ट्रेस्टको विषय पनि भयो र सँगसँगै अब कर्म गर्ने के त भन्दा तपाईँले जानेको विषय पनि यही थियो, कसरी मनाउनु भयो उहाँलाई?
जानेको विषय पनि यही थियो, जब सब गर्न जाने यस्तो उस्तो त थिएन, आफ्नो योग्यताले पनि भ्याउँदैन थियो होइन। यस्तो गर्दाखेरि चाहिँ सोध्थ्यौँ हामी, अब बाबै भनेर बोल्छु म अहिले मेरो श्रीमानलाई पनि होइन नि, बाबा के गर्ने अब यस्तो त इन्ट्रेस्ट छ के गर्ने भन्दा पहिला पहिला त उहाँले जानै दिनुहुन्थेन, उहाँलाई मनै पर्दैन क्या यो क्षेत्र, जानै दिनुभएको थिएन। पछि चाहिँ उहाँले अब तिम्रो यही इन्ट्रेस्ट छ, तिमीलाई यही मनपर्छ भने जाउँ न त भन्नुहुन्छ। अहिले चाहिँ एकदम सपोर्ट, एकदम सपोर्ट।
सपोर्ट। पहिला कतिको मन दुख्थ्यो उहाँले जान नदिँदा, तपाईँको इन्ट्रेस्ट कलाकार बन्ने भइरहँदाखेरि अझै सुरुवाती चरण गरिसक्नु भएको थियो, दुई चारजनाले चिन्न पनि थालिसकेका थिए होइन, त्यति बेला त झन् रोकिने बित्तिकै आफ्नो त जिन्दगी नै गयो जस्तो लाग्छ नि होइन?
पहिला सुरु सुरुमा चाहिँ जाऊ भन्नुहुन्थ्यो कि, तर 10-5 को कि बिहान 5-10 बजीतिर गएर बेलुका 5 बजी आऊ भन्नुहुन्थ्यो। अनि सम्भवै थिएन त, घरमा पाएको भए त भन्ने बित्तिकै खाना पाइँदैन थियो भने 10-5 को त मलाई कसैले पनि लाँदैन थियो।
सुटिङमा त्यो सम्भवै थिएन
कहिलेकाहीँ अब बेलुका ढिला भयो यस्तो यस्तो भन्यो नि डर लाग्थ्यो कि, भर्याङ चढ्नै सक्दिनँ थिएँ कि, ओहो बुढा घरमा आइसक्नुभयो होला, लाममा हाल्नुहुन्छ होला, अब के गर्ने होला, ढुक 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 हुन्थ्यो कि। अनि केही बहाना गर्ने यसो भयो भन्ने के गर्ने। तर अहिले चाहिँ एकदम, अहिले चाहिँ मेरो श्रीमान जस्तो कसैको श्रीमानै छैन होला संसारमा, त्यति सपोर्ट गरिदिनु भएको छ कि
जस्तो लाग्छ होइन? भनेपछि एकदमै धेरै सपोर्ट गरिदिनु भएको छ होइन त?
अहिले चाहिँ एकदमै सपोर्ट
भनेपछि उहाँ चाहिँ कुन फिल्डमा हुनुहुन्छ कि भन्न मिल्छ कि मिल्दैन तपाईँले?
मिल्छ। उहाँ अहिले होटल व्यवसायमा हुनुहुन्छ अनि उहाँको फिल्ड चाहिँ राजनीति।
राजनीति पनि गर्नुहुन्छ, सँगसँगै होटल व्यवसायी पनि हो उहाँ।
हजुर, मेरो लुकन्थली हो घर चाहिँ।
तपाईँको घर चाहिँ भक्तपुर लोकन्थली होइन? भनेपछि बाल्यकाल पनि सामान्य तरिकाले नै हुर्किनुभयो तपाईँ होइन?
हजुर,
बुवा आमा दाइ भाइको कतिवटा सन्तानमध्येको कुन चाहिँ छोरी हो तपाईँ?
कति 4जना मध्येको कान्छी छोरी, कान्छी छोरी धेरैमा।
घरको सबैभन्दा कान्छी छोरी हो तपाईँ? धेरै माया गर्नुहुन्थ्यो होला सबैले कान्छी छोरीलाई, पुलपुलिएरै हुर्किनु भयो तपाईँ होइन त?
हजुर,
काम गरेको केही अनुभवै भएन तपाईँको जीवनमा? गाउँमा छँदा घाँस दाउरा त गर्नुभयो सामान्य, के पनि गर्नु
केही गरिएन, घाँस दाउरा नि गरिएन, माइती हुँदा नि के पनि गरिएन, घाँस दाउरै गयो, केही गरेँ बसेरै गयो।
बसेरै गयो ज्यान, यही कलाकारिता मात्रै हो विशुद्ध तपाईँले गर्नुभएको,
ए कलाकार त्यही भएर ज्यान हेर्नु न, बसेर खाएको भने यसै थाहा हुन्छ।
एकदम सुख पाउनुभयो तपाईँले त्यसो भए त होइन?
हजुर, एकदम।
बुवा मम्मी चाहिँ के किसानै हुनुहुन्थ्यो कि?
किसानै हुनुहुन्थ्यो, एकदम खेतीपाती गर्नु।
बुवा मम्मीबाट चाहिँ तपाईँलाई कतिको सपोर्ट हुन्थ्यो कलाकारितामा लागिरहँदाखेरि?
बिचरा बुवा त हुनुहुन्न, मम्मी त केही न केही उहाँलाई त केही नै छैन नि। अहिले पनि अलिकति मेरो मम्मी यहाँ आएर बस्नुभएको छ मेरो घरमा कहिलेकाहीँ भने म अलिकति ढिला आउनु भने ज्वाइँले गाली गर्नुहुन्छ होला, अलिक छिटो आऊ न, अलिक छिटो आऊ भन्ने टाइपको हुनुहुन्छ क्या मेरो मम्मी अहिले पनि। ज्वाइँ आउने बेला भइसक्यो, सुटिङ पनि यति राति रातिसम्म हुन्छ, छिटो आऊ न, ज्वाइँले गाली गर्नुहुन्छ होला, गाली गर्नुहुन्छ होला, छिटो आऊ छिटो आऊ भन्नुहुन्छ, त्यस्तो खालको हुनुहुन्छ मम्मी, एकदमै सोझो हुनुहुन्छ मेरो।
सोझो हुनुहुन्छ होइन? दाइहरूले चाहिँ माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ,
दाइहरू भाइहरू दिजूहरू सबैजना सपोर्ट गर्नुहुन्छ, खेलेको कुरामा एकदम खुसी हुनुहुन्छ मेरो।
खुसी हुनुहुन्छ। बुवालाई चाहिँ के भएर गुमाउनु परेको थियो तपाईँले खास के?
बुवा चाहिँ हामी सानै हुँदाखेरि अब विदेश पैसा कमाउनु जानुभएको होला, त्यतिकै फर्केरै आउनु भएन, अहिलेसम्म फर्केर आउनु भएको छैन।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो
मेरो भाइ चाहिँ 6 महिनाको पेटमा हुँदाखेरि आसाम भन्ने देश जानुभएको र अहिलेसम्म फर्केर आउनु भएको छैन। अब मेरो भाइ नै अब भइसक्यो होला 35-36 वर्ष भइसक्यो,
त्यति बेला? तपाईँ कति वर्षको हुनुहुन्थ्यो झन्?
मलाई झन् थाहै छैन अब के थाहा।
तपाईँको भाइको कुरा नि त।
मेरो भाइ 6 महिनाको पेटमा हुँदाखेरि जानुभएको, अनि थाहै छैन कि अब हामीलाई त्यति भइसक्यो। अब भाइ नै अब ठुलो भइसक्यो अहिले त, भनेपछि त हामी त सानै, अब हामीलाई केही थाहै छैन नि, म पनि सानै।
तपाईँ पनि सानै हुनु। भनेपछि मम्मी कति वर्षको उमेरमा चाहिँ विधवा भनेको धेरै लामो समय उहाँहरूको पनि त्यसरी टिक्न पाएन।
उहाँहरूको पनि धेरै टिक्न पाउनु भएन होला। हामीले मम्मीलाई अहिले एकल महिलाको रूपमा देखिन्छौँ।
भनेपछि बुवाको काखमा हुर्किन चाहिँ तपाईँ पाउनु भएन,
हामीले बुवा कस्तो हुनुहुन्छ हामीलाई थाहै छैन।
अनुहारै देख्नु भएको छैन, फोटाहरू पनि छैनन् होला त्यो जमानाका है।
अनुहारै देखाएको छैन। त्यो जमानामा के खिच्या होला र फोटो।
अनि अब गाउँघरमा जन्मिनु भएको होइन, यताउति हिँड्दाखेरि स्कुलमा जाँदाखेरि पनि मान्छेहरूले अब सबैलाई बुवाको माया प्रेम त्यो गरिराखेको देख्दाखेरि चाहिँ कस्तो हुन्थ्यो त्यो आफ्नो बुवा नहुँदाखेरि?
हामीलाई त्यस्तो बुवाको भन्नेको त्यस्तो फिलै भएन हामीलाई। आमाले नै त्यति माया गरेर हुर्काउनु भएको कि त्यो बुवा हाम्रो काका बुवाहरू हुनुहुन्थ्यो, हजुरबाहरू हुनुहुन्थ्यो, हजुरआमाहरू हुनुहुन्थ्यो, उहाँहरूले नै हामीलाई हुर्काउनुहुन्थ्यो, बढाउनु भयो। तर हामीलाई बुवा त्यस्तो नै भएन, बुवाको के भन्छ नि मायाको कमी नै भएन।
कमी, मायाको कमी नै भएन। आमाले नै सबै,
आमाले एकदम माया गर्नुहुन्थ्यो हामीलाई होइन।
आमाले एकदमै धेरै दुःख सहेर तपाईँहरूलाई हुर्काउनु भयो।
एकदम दुःख सहेर सब हरेक कुरा आफै गर्ने, अरूलाई चाहिँ गर्नै नदिने कि घरमै बस बरु म गर्छु त्यस्तो टाइपको हुनुहुन्थ्यो। त्यही भएको भएर हामीले बुवाको त्यति खोजी निन्दै भएन हामीले।
त्यति अब अलिकति बुझ्ने उमेरमा बित्नु भएको भए अलिकति छुट्टै हुन्थ्यो होला।
बित्नु भएको पनि छैन, उहाँ हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले अहिले पनि सुन्छौँ कहिलेकाहीँ आकाल्छौँ अझै हुनुहुन्छ, तर उहाँ आउनु भएन।
भनेको मतलब उहाँ अझै हुनुहुन्छ
किन आउनु भएन थाहा भएन, उहाँ उता अर्को परिवार भयो कि के भयो त्यो चाहिँ अब उहाँै जान्नुहोस्।
भनेको मतलब उहाँसँग कन्ट्याक्ट चाहिँ भएको छ तपाईँहरूको
हाम्रो कसैको कन्ट्याक्टै हुँदैन। अहिले त अब उहाँको बुवा बितिसक्नुभयो, आमा बितिसक्नुभयो, उहाँको भाइ बितिसक्नुभयो, सबैजना बितिसक्नुभयो। अब उहाँको परिवारमा दुईजना दिदी र बहिनी, एकजना भाइ मात्रै हुनुहुन्छ। अब मेरो मम्मी यति मात्रै हुनुहुन्छ, अरू कोही पनि हुनुहुन्न उहाँको परिवार।
होइन
उहाँ फर्केर नआउनु भएको विदेश लाग्छ, उतै अर्को परिवार बनाएर बस्नुभयो कि।
विदेशतिर? खैर भगवान् जान्नुहुन्थ्यो विषयमा। मम्मीले चाहिँ कतिको चिन्ता गरेको पाउनुभएको छ तपाईँहरू सानो हुँदाखेरि, कतिको चाहिँ एक्लै बसेर रुनुभएको त्यस्ता खालका क्षणहरू देख्नुभयो?
हामीले एक्लै बसेर रुएको चाहिँ देखिनँ मम्मीलाई। बरु मेरो मम्मीको मामाहरूले चाहिँ बरु यो छोराछोरीलाई हेर्छन्, पाल्छन्, राम्रो परिवारको धेरै सम्पत्ति भएको मान्छे छ, बिहा गरेर जाने हो भनेर चाहिँ मैले कता कता सुन्थेँ क्या, अलिअलि यसो सुन्थेँ। अनि अलिअलि मलाई थाहा छ त्यो। अनि मेरो मम्मीले चाहिँ मेरो यो चारजना छोराछोरी हेरेर बस्छु, म बिहा गरेर जान्न भनेको चाहिँ त्यो चाहिँ मलाई अलिअलि झल्को आउँछ, त्यति मात्रै हो।
मामाले त्यसो भन्दाखेरि आमा हामीलाई छोडेर नजानुहोस् पनि भन्नुभयो होला तपाईँहरूले।
होइन, त्यो त फेरि हामीलाई भन्ने नै भएन नि, के भने अन्त अहिले पो ए हाम्रो मम्मीलाई फकाएर रहेछ है तपाईँको मामाले भन्थ्यौँ अनि हाँस्नुहुन्छ क्या मम्मी अहिले। मैले कहिलेकाहीँ जिस्काउँछु मम्मीलाई, मम्मी त्यतिखेर मामाले यस्तो भनेको रहेछ, अनि तपाईँको माइजूले चाहिँ हुँदैन हुँदैन भान्जी हुँदैन, बिहे गरेर जानु हुँदैन है भन्नुभएको थियो, अब यो पो रहेछ है मम्मी भन्छु नि अहिले। अनि हाँस्नुहुन्छ मम्मी त्यतिखेर। धेरै अगाडि धेरै, अब हामी त बच्चैको बेलामा हो, अहिले त हामी यत्रो ठुलो भइसक्यौँ, हाम्रै छोराछोरीले बिहा गर्ने बेला भइसक्यो होइन।
तपाईँको चाहिँ को को हुनुहुन्छ? तपाईँ, तपाईँको श्रीमान अनि बच्चा कतिजना?
मेरो बच्चा एउटा हो श्रीमान, हजुर।
छोरा हो। छोरा चाहिँ कहाँ हुनुहुन्छ तपाईँको?
अहिले छोरा अस्ट्रेलियन,
अस्ट्रेलियामा भयो, लामो समय भयो गएको
2.5 वर्ष जस्तो भयो।
भयो होइन?
हजुर भइसक्यो।
जीवनमा एकदमै धेरै चित्त दुखेर रोएका क्षणहरू छन् तपाईँको मन, अथवा त्यस्तो भक्कानिएको त्यस्ता खालका मोमेन्टहरू कहिले जीवनमा आए तपाईँको जीवनमा?
छैन हौ त्यस्तो त कहिले पनि छैन, अब त्यस्तो कहिले पनि छैन। अब कहिलेकाहीँ अब यसो श्रीमान श्रीमतीमा ठ्याक्क परेकोलाई कहिलेकाहीँ यसो हाँसो आउँछ, त्यो के एकछिनमा बुढाले फकाइहाल्नुहुन्छ, के मतलबै भएन।
जस ठ्याकाठुक्क चाहिँ पर्छ कहिलेकाहीँ।
परेन भने त यति लामो जिन्दगी कसरी बिताउने, ठाकाठुक्क त गर्नै पर्यो नि।
त्यही त। भनेपछि श्रीमान श्रीमती र छोरा हुनुहुन्छ यो घरमा अहिले होइन?
हजुर हजुर।
सासू ससुरा कता हुनुहुन्छ?
सासू अहिले 3 वर्ष जति भयो बित्नु भएको। घर फ्यामिलीहरू मेरो सबैजना हुनुहुन्छ, मेरो जेठाजु हुनुहुन्छ, जेठान दिदी, देवर हुनुहुन्न, देउरानी हुनुहुन्छ, नन्दा आमाजुहरू सबैजना हुनुहुन्छ, तर लुकन्थलीमा हुनुहुन्छ सबै फ्यामिली।
सबैजना उहाँ हुनुहुन्छ, तपाईँहरू चाहिँ यहाँ बस्नु भएको छ कामको सिलसिलामा होला सायद,
यसो त अब घर फ्यामिली वरिपरि बस्दाखेरि चाहिँ मेरो फिल्डले चाहिँ म चाहिँ कतिखेर बिहान निस्केर जाने, कतिखेर आएर सुत्ने भएको भएर अब गाउँठाउँमा छरछिमेकमा अलिकति यसो हुन्छ कि भनेर श्रीमानसँग यसो सल्लाह गर्दा हुन्छ नि त भनेर बाहिर बस्या हो हामी चाहिँ।
कलाकारिताकै लागि भएर तपाईँ
नभए त ती लुकन्थली घर भए मान्छे यति आएर भाडामा बस्नुपर्छ भन्ने थिएन।
भनेपछि एकदमै ह्याप्पी हुनुहुन्छ यति बेला, सबैतिरबाट सुख शान्तिहरू छन् होइन? जीवनमा एकदमै धेरै खुसी भएर मुस्कुराएको क्षण सम्झिँदा केलाई सम्झिनुहुन्छ तपाईँ?
म त एकदमै दङ्ग नि, अब एकदमै खुसी नि अब होइन। अब छोरा पनि
त्यो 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 मोमेन्ट चाहिँ एउटा के चिजले चाहिँ तपाईँलाई धेरै खुसी दिएको थियो त्यो एउटा सम्झौँ न, यो चिज यस्तो पनि भएको थियो मेरो जीवनमा, म एकदम धेरै खुसी भएको थिएँ त्यो बेला, म एकदम सम्हालिनै चाहिँ मुस्किल परेको थियो मलाई भन्ने खालको केही छ त्यस्तो मोमेन्टहरू?
अब त्यस्तो त अब छन् होला नि, कति छन् त, तर अब धेरै खुसी त अब आफ्नो छोरै भएको बेलामा खुसी भयो नि होइन।
छोरा जन्मेको बेलामा
छोरै जन्मे बेला खुसी भएँ,
धेरै नै खुसी हुनुभयो,
ए धेरै खुसी भएँ त्यतिखेर।
पीडा पछिको खुसी भनौँ न होइन?
हजुर
भनेपछि अब रवि गिरी दाईसँग नाम जोडिन्छ कता कता तपाईँको। अब टेलिश्रृङ्खला जुठेमा तपाईँहरू श्रीमान श्रीमती भएर भूमिका निर्वाह गरिरहनु भएको छ, कजिनी भएर अहिले तपाईँ होइन, जुठेलाई अपनाउनु हुन्न तपाईँ?
हजुर हजुर हो। अब अहिले नै त भर्खर सिरियल सुरु हुँदैछ, अहिले नै अप्नायो भने त कथावस्तु मरिहाल्ला, अलिक बिस्तारै बिस्तारै अप्नाउनुपर्छ होला नि।
जुनकिरी तपाईँको छोरी, जुनकिरी त लागेको लागेको छ नि त पछि।
हजुर,
अनि
त्यो चाहिँ पछि लागेको लागेको छ, बाउले कति गर्दा पनि छुटाउनु सकेको छैन, मैले पनि धेरै कोसिस गरेर सकेको छुइनँ। अलिक पछि चाहिँ दिनुपर्छ होला, दाइ विदेश गएको छ, बाहिरबाट आएपछि दिनुपर्छ होला जस्तो।
तपाईँ चाहिँ इन्टरकास्ट बिहे गर्ने अनि छोरीलाई चाहिँ गर्न नदिने त्यस्तो नै हुन्छ,
होइन, छोरीलाई पनि दिने हो,
समय कुरौँ भनेर।
समय कुरौँ न, अहिले नै दियो भने त भनिहालेँ नि मैले, भर्खर कथा सुरु भइरहेको छ, अनि त्यो बिचबिचमा छन्, भर्खर लभ गर्दैछन्, 2-4 महिना यसो घुमौँ न, 2-4 वर्ष, अनि त्यसपछि दिउँला नि।
तपाईँहरू श्रीमान श्रीमती हिँडिरहँदा, मार्केट जाँदा अथवा कतै घुम्न जाँदाखेरि ओहो चाहिँ रवि दाईको भनौँ न काजीको श्रीमती हेर न भन्दाखेरि चाहिँ श्रीमानबाट कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ त्यो?
अहिले चाहिँ त्यति आफू पनि अलिकति व्यस्तताको कारणले गर्दाखेरि र उहाँको पनि हिजो अस्ति चुनाव यताउता अधिवेशनहरू चलिरहेको कारणले गर्दा बुढाबुढी धेरै बाहिर फेरि हिँड्ने मौका पाएको छैनौँ। सरी, त्योभन्दा अगाडि चाहिँ मैले हरिदाई मदनदाहरूको सिरियल हरिबहादुर मदनबहादुर गर्दाखेरि चाहिँ भन्थे धेरैले, बुढाबुढीसँग हिँड्दा पनि ओहो लाउरे नि भनेर भन्थे। त्यतिखेर चाहिँ बुढा यसो हाँस्नुहुन्थ्यो, मसँग हिँड्ने बेलामा चाहिँ लाउरे नि चाउरे नि नभनिदिए भए पनि हुन्थ्यो नि भन्नुहुन्छ, त्यही हो
भन्नु चाहिँ भन्नुहुन्छ।
भन्नुहुन्छ।
कहिलेकाहीँ तपाईँले भन्नुभयो तपाईँ पनि फिल्म खेल्न हिँड्नु न भनेर त्यो इन्ट्रेस्ट गर्ने अलिकति त्यो बनाउनु भएको सक्नु भएन अथवा चाहनु भएन के हो?
बिचरा मजबुर हुनुहुन्छ नि, बुढीलाई त नजाऊ भन्दाखेरि मान्दैदेखि त नगइदिए पनि हुन्थ्यो बुढी त खेल्न भन्ने हुनुहुन्छ, आफू त के जानुहुन्थ्यो होला।
पक्कै पनि यहाँ विशेष त धेरै धेरै धन्यवाद छ होइन, पूर्वदेखि काठमाडौँसम्म आएर कलाकारिता क्षेत्रमा ठ्याक्कै कति वर्ष अगाडि ठ्याक्कै भन्दाखेरि चाहिँ
हजुर, मैले धेरै वर्ष अगाडि होला, मैले बिहा गर्नुभन्दा अगाडिदेखि नै म लागेको यो क्षेत्रमा चाहिँ, तर अब बिहा गरेर छोरै मास्टर गर्ने भइसक्यो भनेपछि त धेरै वर्षै भइसक्यो होला नि,
कति वर्ष लगभग कति सालतिर होला? 50 सालतिर होला?
45-46 सालतिर होला।
45-46 सालदेखि कलाकारिता क्षेत्रमा लाग्नुभएको, लागे लागे होइन।
लाए हजुर
कलाकारितामा लागेपछि एउटा त्यो भनौँ धेरै दर्शकहरूको माया पाउनुभएको छ तपाईँले, कति धेरै दर्शकले चिन्नुहुन्छ, दर्शकबाट एकदमै नसोचेका कुराहरू केही आएका त्यस्ता केही क्षणहरू सम्झिनुहुन्छ?
हजुर हजुर।
जस्तै हिँड्दै गर्दा कुनै कुनै पब्लिकले एकदमै त्यो हुन्छ नि ओ my God टाइपको त्यो कलाकार देखिसकेपछि गर्ने बिहेभ अथवा भनौँ न अलिक छुट्टै खालको केही भएको त्यस्तो फिल गर्नु
अब बाटोमा हिँड्दाखेरि, अब कुनै मार्केट जाँदा घुम्न जाँदा बाटोमा हिँड्दाखेरि अब आफ्नो घर फ्यामिलीहरूसँगै हिँडिरहेको बेलामा अथवा मै साथीभाइहरूसँग हिँडिरहेको बेलामा आफूलाई मात्रै छुट्टै यसो बोलाएर ओहो शर्मिला आउनु न जिमल्ने, आउनु न लाउरे फोटो खिचौँ भन्दा चाहिँ म अरूले त त्यसो यसो केही नभन्लान्, तर म आफूलाई चाहिँ मनमा कस्तो खिन्न लाग्छ कि आफूसँगै हिँडिरहेको हुन्छ, मलाई मात्रै छुट्टै बोलाएर फोटो खिच्दाखेरि मलाई अलिकति ओहो मसँगै हिँडेको मान्छेले चाहिँ के भने अब कि कस्तो लाग्यो होला कि उहाँलाई, उहाँले मलाई मात्रै उहाँलाई पनि तानिदिएर फोटो खिच्दिए भए हुन्थ्यो भने जस्तो चाहिँ हुन्छ कहिलेकाहीँ।
त्यस्तो हुन्छ होइन?
हजुर, नभए त अब खुसी नै लाग्छ नि आफूलाई तानेर अरूले फोटो खिच्छ भन्दा खुसी लाग्दैन नि त, जति खुसी कसलाई हुन्छ होला त कलाकारलाई होइन।
पक्कै पनि पक्कै पनि त्यो सुरु सुरु त्यही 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 चिजको लागि यति धेरै मेहनत गरिराखेका छौँ हामी होइन।
हजुर हो।
श्रीमान राजनीति गर्नुहुन्छ, तपाईँलाई चाहिँ राजनीति कतिको मनपर्छ तपाईँलाई?
अहिले अलिअलि घुसाउँदै हुनुहुन्छ मलाई पनि, यसो घुसाउँदै हुनुहुन्छ, अलिअलि सदस्य बनाइदिनु भएको छ। मलाई त्यति मैले पनि त्यो क्षेत्र त्यति नबुझेको भएर होला मलाई त्यो खासै राजनीतिक क्षेत्र इन्ट्रेस्ट लाग्दैन। तर कहिलेकाहीँ अब बुढाको लागि भए पनि यसो जानुपर्छ। अहिले साधारण सदस्य पनि बनाइदिनु भएको छ, यसो कहिलेकाहीँ जान्छु, भोटसोट हाल्न जान्छु, अब यसो त्यही
जस अब राजनीति गर्नुपर्छ भनेर उहाँले सपोर्ट पनि गरिराख्नु भएको छ।
गर्नु चाहिँ त्यसमा चाहिँ गर्नु फुल्ली राजनीतितिर लाग्ने हो भने फुल्ली सपोर्ट छ बुढाबाट।
अघि पनि धेरै धेरै धन्यवाद छ यहाँलाई र विशेष त यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ। एउटा डाइलग त बोल्न लगाउनै पर्छ अब कलाकारलाई इन्टरभ्यू गरिसकेपछि। जुठेको लागि के भनिदिनुहोस् न, जुठेलाई के भन्नुहुन्छ तपाईँ स्पेसल तपाईँको क्यारेक्टरमा कजिनी भएर बोलिरहँदाखेरि चाहिँ कसरी भन्नुहुन्छ?
कजिनी भएर जुठेलाई गाली गर्नुपर्दा
अब के भन्नुहुन्छ? गाली गर्ने त होला तपाईँले, नर्मली गाली नै गरिराख्नु भएको छ।
यो जुठे मुर्दारलाई मेरो घर वरिपरि नआइज भनेको जहिले घर वरिपरि आउँछ भने यसलाई त के गर्ने होला, यो डाम्नालाई त मर्न पाए पनि हुन्थ्यो जस्तो लाग्छ।
अब जुठेको आइको नारीका साथीहरू पनि रिसाउन सक्नुहुन्छ, नारीको पनि केही भनिदिनुहोस्। बुहारीलाई अत्याचार गर्नुहुन्छ तपाईँ, तपाईँलाई त सासूले माया नै गर्नुभएको थियो होला जहाँसम्म लाग्छ,
सासु त घिउ नि आँखामा राख्दा पनि नबिजाउने नि, एकदम देउता।
देउता। अनि यस्तो सासूको बुहारी तपाईँ, अनि तपाईँले चाहिँ बुहारीलाई कति धेरै दुःख दियो त?
मैले त अभिनय गरे हो नि त।
अब त्यो बुहारीलाई पनि एकचोटि मनमा लागे जति भनिदिनु पऱ्यो।
बिहान खाना खाएर घाँस काट्न गयो कि अहिलेसम्म मर्दिनँ, यो कुन चाहिँ नाठोसँग लठारेर बसी होला, त्यही भएरदेखि घाँस एक भारी काटेर आउनु पनि यत्रो बेर लाग्छ, कहीँ नभए कि नकचरियो।
पक्कै पनि धेरै धेरै धन्यवाद छ समय समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र तपाईँको कलाकारिता आम दर्शक धेरै दर्शकहरूले मन पराइरहनु भएको छ, सबैको मनमुटुमा बस्न सफल हुनुभएको छ।
हजुर
जसरी चाहिँ भनौँ न एउटा कलाकारलाई नामको कति धेरै चाहिँ माया हुन्छ, त्यही नाम होइन, मान्छे पैसा कमाएर खुसी हुन्छ नि, तर हामीले बिना पैसा नै खुसी हुन्छ।
हजुर, अहिले हामी बिना पैसा भन्दा पनि छ, अहिले त दाम पनि छ नाम पनि छ, दुवै।
भनेको पैसै नहुँदा पनि खुसी भएर आएको हो नि त, होइन त?
खुसी भएर आएको, पैसै नहुँदा नि खुसी भएर आएको नि। आफ्नो घरको खाएर आफ्नो पैसाले बस भाडा तिरेर गएर फर्केर आउँदा पनि खुसी भएको मान्छे झन् अहिले त नाम पनि छ दाम पनि छ भन्दा त खुट्टा भुइँमै छैन नि।
छैन। पक्कै पनि धेरै धेरै धन्यवाद छ यहाँलाई विशेष समयको लागि। अन्त्यमा छौँ हामी, तपाईँको आम अडियन्सलाई के भन्न चाहनुहुन्छ, जसले जुठे हेर्नुहुन्छ, जसले नारी हेर्नुहुन्छ, जसले अति भो हेर्नुहुन्छ, तपाईँले खेल्नुभएका सिनेमाहरू, तपाईँले गर्नुभएका विज्ञापनहरू, तपाईँले खेल्नुभएका गीत सङ्गीतहरू लगायत तपाईँका कलाकारिता हेर्ने सम्पूर्ण दर्शक जसले तपाईँलाई माया गर्नुभएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
जुठे सिरियलमा जति जिम्मल्नी भनेर मन पराइदिनु भएको छ मेरा धेरै दर्शकहरूलाई सबैजनालाई मेरो नमस्ते। यसरी नै मलाई माया गरिदिनु होला। अति भोमा पनि हजुरहरूले धेरै फुलमती भनेर मन पराइदिनु भएको छ, त्यसमा पनि मलाई धेरै खुसी लागेको छ। मलाई मन पराउने दर्शकहरू कति हुनुहुँदो रहेछ जस्तो लाग्छ। अहिले नारी सिरियलमा त मलाई झन् रिपै लेखेर पठाइदिनु भएको छ, त्यसमा पनि म हजुरहरूले मलाई रिप लेखेरै पठाउनु भयो भने म एकदमै खुसी छु। किनभने मैले गरेको कामको हिसाबले मैले त अभिनय गरेको कतिजनाले त बुझ्नु पनि भएको छैन होइन, र पनि म एकदमै खुसी छु। तपाईँले धेरै मन पराइदिनु भएको छ, म खुसी छु, एकदम खुसी छु।
खुसी हुनुहुन्छ? सोद्धा सोद्धा एउटा प्रश्न आइहाल्यो, जिम्मलसँगको वास्तविक सम्बन्ध चाहिँ कस्तो हो तपाईँको? धेरै दर्शकले श्रीमान श्रीमती भनेर चिन्नुभयो रवि दाईलाई र तपाईँलाई होइन, उहाँसँगको वास्तविक रियल सम्बन्ध चाहिँ के छ भनेर पनि दर्शकलाई खुलाइदिउँ न।
हजुर, रियल सम्बन्ध योभन्दा 2-3 वर्ष अगाडि मैले हाम्रो एकजना सरोजोली भाइ हुनुहुन्छ, उहाँको 4-5वटा डकुमेन्ट्री गरेको थिएँ रवि दाईसँग। त्यसपछि यही जुठे सिरियलमा हो उहाँसँग मैले खेलेको। अनि हामी जुन दिन जान्छौँ गाडीमा त्यही दिन हामी दाई भनेर रेस्पेक्ट गर्छौँ, बोल्छौँ, हामी फर्केर आउँछौँ। र एक हप्ता सुटिङ गर्नु जेलसम्म हामी जिम्मलको फ्यामिली, जिम्मल परिवार हो। त्यसपछि आएपछि आफ्नो आफ्नो घरमा जान्छौँ, हाम्रो केही छैन।
दाजुबहिनीकै सम्बन्ध हो होइन?
एकदम दाजुबहिनी, दाजुबहिनी।
पर्दामा श्रीमान श्रीमतीको भूमिकामा देखाइए पनि पर्दा बाहिर भने तपाईँको सम्बन्ध दाजुबहिनीकै नै हो र चाहिँ दर्शकले चाहिँ एउटा एक किसिमको श्रीमान श्रीमती भनेर रुचाउनु भएको छ, त्यो उहाँहरूले दिनुभएको आशीर्वादै हो होइन त?
हजुर हजुर, हामी आउनुभन्दा पनि धेरै अगाडि कलाकार क्षेत्रमा आउनुभएको रवि दाई हो। उहाँलाई हामीले धेरै रेस्पेक्ट गर्नुपर्छ, धेरै मान्नुपर्छ हामीले रवि दाईलाई होइन। एकदमै सिनियर कलाकार हुनुहुन्छ, उहाँबाट हामीले धेरै कुराहरू सिक्ने मौका पाएको छौँ। जस्तो विद्या दिदी हुनुहुन्छ जुठेमा, रवि दाई हुनुहुन्छ, हाम्रो श्रीधर दाई हुनुहुन्छ, रामबाबु दाई भाइ हुनुहुन्छ। अनि अब त त्यहाँभन्दा मुनि त सबै मेरा भाइ बहिनी, मेरा छोराछोरीहरू छ होइन।
जुठे चाहिँ कस्तो लाग्छ तपाईँलाई?
जुठे त अब भाइ बिचरा बच्चा भाइहरू। अनि जुठे र राजु भाइले चाहिँ अहिले चाहिँ मलाई जुठे र राजु भाइसँग काम गर्दाखेरि चाहिँ दोस्रो हरिबहादुर मन्दबहादुरसँग काम गर्दैछु कि क्या जस्तो फिल हुन्छ मलाई त अहिले त। त्यस्तो हुन्छ। किन मैले हरिदा मन्दाहरूसँग धेरै वर्ष 8-10 वर्ष काम गरेँ। हरिदा मन्दाहरूसँग काम गर्न जाँदाखेरि जति हामी रमाइलो गरेर जति खुसी भएर हामी काम गर्थ्यौँ, अहिले जुठे सिरियल गर्न जाँदाखेरि
रमाइलो हुन्छ।
त्यत्तिकै रमाइलो हुन्छ, त्यत्तिकै राम्रोसँग उहाँहरूले कहिलेकाहीँ अब डाइलेक्ट त हो, अब यो हाड नभएको जिब्रो कहिलेकाहीँ लटपटिन्छ भने जस्तो, कहिलेकाहीँ अब डाइलेक्ट त बोल्न सकिनँ, केही भयो भने दिदी ए भइहाल्छ नि दिदी, यस्तो कहिलेकाहीँ भइहाल्छ नि, गर्नु दिदीले सकिहाल्नुहुन्छ नि भन्नुहुन्छ हाम्रो जुठे भाइले पनि। उता हरिदाईहरूले पनि त्यही भन्नुहुन्थ्यो कि शर्मिला बहिनी केही छैन, बिस्तारै गरे भयो बहिनी, केही पनि छैन, गर्नु सक्नुहुन्छ बहिनी भन्नुहुन्छ उता हरिदाई मन्दाहरूले पनि। अनि त्यो भएर अहिले चाहिँ सेकेन्ड हरिबहादुर मदनबहादुर हरिदाई र मन्दाईसँग काम गरे जस्तो लाग्छ मलाई त, दुईजना जुठे र गुथेसँग काम गर्दाखेरि चाहिँ।
एकदमै राम्रो मान्छे, राम्रो व्यक्तित्व होइन।
हजुर
महेशमान श्रेष्ठ, बल्छी धुर्वे होइन, अझै हामीले त अब हल्का रमाइलोमा अहिले खेल्नुहुन्छ, जस्ट मेरी भाषादेखि काम गरेको राजु मास्टर, राजु पौडेल दाई, उहाँहरूले एकदम राम्रो ट्रिट गरिरहनु भएको छ तपाईँलाई।
हजुर हजुर, एकदम एकदम राम्रो।